Hello everyone, welcome to Nepal Online School. हामी चाहिँ क्लास 3 को म्याथमेटिक्स हेरिरहेको थियौँ र आज हामी subtraction of 5 and 4 digits number, हैन, subtraction of 5 and 4 digit नम्बर्सको प्रब्लम्सहरू सल्भ गर्न गइरहेछौँ। अगाडि हामीले 4 डिजिट इन्टेजर्स, 4 डिजिट नम्बर्सहरूको सब्ट्र्याक्सन हेऱ्यौँ, विथ बरोइङ र विदाउट बरोइङको हेरेका थियौँ। त्यही कन्सेप्ट्सहरू नै यहाँनिर युज हुने हो है। ठिक छ, सो प्रब्लम्सहरू चाहिँ स्टार्ट गरौँ। पहिलो क्वेसन हाम्रो के छ भने 3 6 8 6 9, हैन, 3 6 8 6 9 यहाँनिर। त्यसपछि अर्को छ 4 6 6 6, यो दुईटा सब्ट्र्याक्ट गर्नुपर्ने छ। यहाँनिर 9 र 3 को सब्ट्र्याक्सन छ, सरी 9 र 6 को। अब 9 र 6 यहाँनिर सब्ट्र्याक्ट गर्न सकिन्छ, बरो चाहिँदैन हामीलाई। 1 2 3 4 5 6 7 8 9। अब हामीले 6 यहाँबाट घटायौँ भने 1 2 3 4 5 6, 6 घटायौँ भने बाँकी रह्यो 3, यहाँनिर 3 भयो। 6 र 6 सब्ट्र्याक्ट गर्दा कति हुन्छ? यहाँ 0 हुन्छ, हैन, 6 र 6 टोटल्ली नै गयो। 8 र 6 गर्दाखेरि 1 2 3 4 5 6 7 8 भयो। यहाँबाट 6 घटाउँ, 1 2 3 4 5 6 घटायौँ भने कति बाँकी रह्यो? 2 बाँकी रह्यो, हैन। त्यसै गरी 6 र 4 गर्दा 1 2 3 4 5 6, यहाँनिर 4 हामीले घटायौँ भने कति बाँकी रह्यो? 2 बाँकी रह्यो। 3 त जस्ताको त्यस्तै तल झर्ने भयो, हैन। हाम्रो एन्सर कति हुने भयो त? 3 2 2 0 3 चाहिँ हाम्रो एन्सर हुन गयो है। नेक्स्ट क्वेसनतिर जाउँ। अब 3 5 9 7 8 छ र यतापट्टि 2 9 9 9 छ है। अब यहाँनिर हाम्रो 8 र 9 त्यसै सब्ट्र्याक्ट हुन सक्दैन, 8बाट 9 घटाउन सकिँदैन। त्यही भएर अब यहाँनिर हामीले बरोइङको कन्सेप्ट युज गर्नुपर्ने हुन्छ। 7बाट हामी 1 लिन्छौँ, 7बाट 1 लिँदा 7 कति हुन्छ? 6 हुन्छ। र यहाँनिर 8मा 10 जोडे जस्तो हुन्छ, यो कति हुन्छ? 18 हुन जान्छ। अब यहाँनिर हाम्रो काम भनेको के भयो त? 18 र 9 सब्ट्र्याक्ट गर्नुपर्ने हो, हैन। 18 र 9 सब्ट्र्याक्ट गर्दा कति होला? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18। अब 9 घटायो भने 1 2 3 4 5 6 7 8 9, बाँकी कति रहन्छ? 1 2 3 4 5 6 7 8 9 बाँकी रहन्छ। यहाँनिर 9 आउन जान्छ। अब 6 र 9 सब्ट्र्याक्ट गर्न सकिँदैन। 6 र 9 सब्ट्र्याक्ट गर्न नसकेपछि फेरि हामीले 9बाट बरो लिनुपर्ने हुन्छ। 9बाट 1 बरो लिँदा 9 कति हुन जान्छ? 8 हुन जान्छ। र 6 कति हुन जान्छ? 16 हुन जान्छ है। अब 16 र कति सब्ट्र्याक्ट गर्नु पर्यो? 9 सब्ट्र्याक्ट गर्नु पर्यो। ठिक छ, बुझिराख्नु भएको छ। 16 र 9 गर्दा 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 भनेपछि 9 घटाउँ, 1 2 3 4 5 6 7 8 9 घटायौँ भने यहाँनिर कति आउँछ? 1 2 3 4 5 6 7 भनेर आयो, यहाँ 7 हुने भयो। फेरि अब यहाँ 8 र 9 हेर्नुहोस् त, 100 प्लेसमा 8 र 9 सब्ट्र्याक्ट गर्नुपर्ने छ। 8 र 9 सब्ट्र्याक्ट गर्न सकिँदैन, त्यही भएर यहाँबाट 1 लिनु पर्यो। 1 लिँदा यहाँनिर 4 आउँछ, यहाँनिर कति हुन्छ? 18 हुन जान्छ। अब 18 र 9 सब्ट्र्याक्ट गर्नु पर्यो। 18 र 9 त अगाडि हामीले सब्ट्र्याक्ट गरिसक्यौँ नि, यहाँ 18 छ, यहाँ 9 छ। 18 र 9 सब्ट्र्याक्ट गर्दा कति आउँछ? 9 आउँछ। अब यहाँ 4 र 2 सब्ट्र्याक्ट गर्नुपर्ने छ। 4मा 2 घटाउँदा कति हुन्छ? 2 नै आउँछ। यहाँनिर अब 3 जस्ताको त्यस्तै भयो। हाम्रो एन्सर कति आयो त? 3 2 9 7 9 हाम्रो एन्सर हुन गयो है। अब नेक्स्ट क्वेसनतिर जाउँ। नेक्स्ट क्वेसन के छ हाम्रो? 3 2 0 4 8 छ र यतापट्टि 3 3 5 9 छ। एउटा 5 डिजिट नम्बर, अर्को 4 डिजिट नम्बर। तपाईँहरूले जहिले के बुझ्ने हो भने सब्ट्र्याक्सन गर्दा ठुलो माइनस सानो गर्नुपर्ने हुन्छ है, धेरै माइनस थोरै गर्नुपर्ने हुन्छ घटाउँदाखेरि। जोड्दाखेरि त्यस्तो कुरामा ध्यान दिनु पर्दैन, तर सब्ट्र्याक्सन गर्दा जहिले पनि ठुलो नम्बरबाट सानो नम्बर सब्ट्र्याक्ट गर्ने है। अब यहाँनिर हेर्नुहोस्, 8 र 9 त्यसै सब्ट्र्याक्ट हुन सक्दैन, त्यसैले यहाँबाट हामीले बरो लिनुपर्ने हुन्छ। 4बाट 1 बरो लियौँ, 4 कति हुन गयो? 3 हुन गयो। 8 कति हुन गयो? 18 हुन गयो। अगाडि नै हामीले 18 र 9 सब्ट्र्याक्ट गरिसकेका थियौँ। कति आएको थियो एन्सर? 9 आएको थियो है।
यो गर्दा अब यहाँनिर 3 छ है। अब रमाइलो हुन्छ, हेर्नुहोस् त, 3 र 5 सब्ट्र्याक्ट गर्नुपर्छ, सकिन्छ? सकिँदैन। अब जिरोबाट यता ल्याउनु पऱ्यो, बरो त लिनु पऱ्यो, तर जिरोबाट बरो लिन सकिन्छ त? सकिँदैन, होइन? जिरोबाट त्यसरी बरो लिन सकिँदैन। भनेपछि अब के गर्ने त भन्दा सुरुमा अब यो टूबाट बरो लिनु पऱ्यो, ठिक छ? हेर्नुहोस् है त, बुझ्नु होला, जिरोबाट हामीले बरो लिन सकिँदैन भनेपछि जिरोबाट त कसरी बरो लिने? जिरोबाट एक बरो लियो भने त यो त नेगेटिभ वान हुन्छ, होइन? त्यस्तो त गर्न पाइएन। त्यही भएर जिरो पछि यताको नम्बर कति छ? टू छ नि। टूबाट यहाँनिर बरो लिने, ठिक छ? टूबाट बरो लिने। टूबाट बरो लिँदा यो टू भनेको वान हुन जान्छ र यो कति हुन जान्छ? 10 हुन जान्छ, ठिक छ? यति कुरा बुझियो। अब यो 10 भइसकेपछि 10बाट हामीले यतापट्टि बरो लिनु पर्यो। 10बाट यहाँ बरो दियौँ हामीले वान। वान बरो दिँदा 10 कति हुन जान्छ? 9 हुन जान्छ र थ्री कति हुन जान्छ? 13 हुन जान्छ, ठिक छ? कुरा बुझ्नुभयो? हामीले के गर्यौँ? सुरुमा जिरो थियो, जिरोबाट लिन पाइएन, त्यसैले जिरोको लागि टूबाट वान बरो लियौँ, जिरो 10 हुन गयो, यता वान हुन गयो। फेरि 10बाट हामीले यता थ्रीतिर वान बरो गऱ्यौँ, 10 भनेको 9 भयो र थ्री 13 हुन गयो है। अब 13 र 5 हामीले सब्ट्र्याक्ट गर्नुपर्ने हुन्छ। 13 र 5 सब्ट्र्याक्ट गर्दा कति हुन्छ? 13, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13। अब 5 घटाउँदा 1, 2, 3, 4, 5 घटायौँ, कति हुन्छ त यहाँनिर? 1, 2, 3, 4, 5, 6, 7, 8, यहाँनिर 8 आयो। त्यसै गरी अब 9 र 3 सब्ट्र्याक्ट गरौँ, 1, 2, 3, 4, 5, 6, 7, 8, 9। अब यहाँबाट 6 3 घटाउँदाखेरि 3 घट्यो, 1, 2, 3, 4, 5, 6 हुन गयो। अब 1 र 3 सब्ट्र्याक्ट गर्नु पऱ्यो। 1 र 3लाई हामीले त्यसै सब्ट्र्याक्ट त गर्न सक्दैनौँ, बरो लिनुपर्ने हुन्छ। यहाँबाट बरो लियौँ, 3बाट एक बरो लिँदाखेरि यहाँ 2 भयो र यहाँ 1 कति हुन गयो? 11 हुन गयो। अब यहाँनिर हामीले के सब्ट्र्याक्ट गर्नु पऱ्यो त? 11 र 3 सब्ट्र्याक्ट गर्नु पऱ्यो। अब 11 र 3 सब्ट्र्याक्ट गर्दा कति हुन्छ होला त? 11 भनेपछि 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11 है। 11 र 3 सब्ट्र्याक्ट गर्दा 3 गयो, कति रह्यो? 1, 2, 3, 4, 5, 6, 7, 8, यहाँनिर 8 आयो। यहाँ 2 बाँकी छ, केही पनि सब्ट्र्याक्सन हुँदैन भनेपछि हाम्रो एन्सर 28689 हुन गयो, ठिक छ। अब नेक्स्ट क्वेसनतिर जाउँ। यहाँनिर के छ? 58304 र 15835 हुन गयो। अब यो सब्ट्र्याक्ट गरौँ, दुइटै 5 डिजिट नम्बर छ। अब 4 र 5 त्यत्तिकै सब्ट्र्याक्ट हुन पाउँदैन। अब 4को लागि बरो चाहियो, तर यहाँ त 0 छ, अगाडिकै क्वेसन जस्तो भयो है। अब 0को लागि फेरि उताबाट बरो लिनु पर्यो, यहाँ त 3 छ नि, 3बाट बरो लिन पाइन्छ हैन। 1 हुन्जेलसम्म बरो लिन पाइयो, 0 भए चाहिँ बरो लिन पाइँदैन। त्यसैले यो नम्बरको लागि सुरुमा हामीले 0लाई कुनै नम्बरमा चेन्ज गर्नुपर्ने हुन्छ हैन। 0लाई हामीले चेन्ज गर्नुपर्ने हुन्छ। यहाँ 0 छ, यतापट्टि 4 5 छ। अब यहाँ बरो लिनु पर्यो है। सुरुमा के गर्नु पर्यो? 0मा बरो लिनु पर्यो। यहाँनिर 1 बरो आउँदा 3 2 हुन जान्छ, 0 कति हुन जान्छ? 10 हुन जान्छ है। अब 10बाट तपाईँले बरो लिनुपर्ने हुन्छ। 10बाट बरो लिँदा 10ले 1 बरो दिन्छ, 4 कति हुन्छ? 14 हुन जान्छ र 10 भन्ने कुरा कति हुन गयो? 9 हुन गयो। ठिक छ, कुरा बुझ्नुभयो। अब 14 र 5 सब्ट्र्याक्ट गर्नु पर्यो। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14। 5 घटाउँ, 1 2 3 4 5 भनेपछि यहाँ कति आयो? 1 2 3 4 5 6 7 8 9, यहाँनिर 9 हुन गयो। अब 9 र 3 सब्ट्र्याक्ट गर्नुपर्ने छ। 1 2 3 4 5 6 7 8 9, 3 घटायौँ भने 1 2 3 4 5 6 बाँकी रह्यो। ठिक छ, कुरा बुझियो। अब 2 र 8 त्यसै घटाउन सकिँदैन, बरो लिनु पर्यो। यहाँबाट 1 बरो लिँदा कति हुन्छ? 8 भनेको 7 हुन जान्छ र 2 भनेको कति हुन्छ? 12 हुन जान्छ। अब हामीले के के गर्नु पर्यो त काम? यहाँ 12 र 8लाई घटाउनु पर्यो। 12 र 8 घटाउँदा कति हुन्छ ल? 1 2 3 4 5 6 7 8 9 10 11 12। अब यहाँबाट 8 घटाउँ, 1 2 3 4 5 6 7 8, कति आयो? 4 आउन गयो। अब 7 र 5 घटाउँदा कति बाँकी रहन्छ? 2 बाँकी रहन्छ र 5मा 1 घटाउँदा कति आउँछ? 4 आउँछ। त्यसैले हाम्रो एन्सर चाहिँ 42469 हुन गयो। ठिक छ, अब नेक्स्ट क्वेसनतिर जाउँ। 5 1 4 6 7 छ, यतापट्टि 1 2 5 9 9 भनेर छ। अब सब्ट्र्याक्ट गरौँ। यहाँनिर 7 र 9 घट्दैन, त्यही भएर यहाँ 1 बरो लिने। 1 बरो लिँदा 6 कति हुन्छ? 1 घटो 5 हुन्छ। 7 कति हुन जान्छ? 17 हुन जान्छ, होइन? 7 भनेको 17 भयो। अब 17 र 9 चाहिँ के गर्नु पर्यो त? सब्ट्र्याक्ट गर्नु पर्यो। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17। 9 घटाउँ। 1 2 3 4 5 6 7 8 9। कति बाँकी रह्यो 17मा? 1 2 3 4 5 6 7 8 बाँकी रह्यो। यहाँनिर 8 आयो। अब 5 र 9 पनि त्यसै सब्ट्र्याक्ट हुँदैन, त्यही भएर हामीले के गर्नु पर्यो? 4बाट बरो लिनु पर्यो। 4बाट बरो लिँदा 4 कति हुन गयो? 3 हुन गयो। 5 कति हुन गयो? 15 हुन गयो, होइन? 10 जोडे जस्तो हुन्छ, यता 3 भयो। कति आउँछ होला त अब 15 र 9 घटाउँदाखेरि? यहाँनिर हेरौँ है त। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। 9 घट्दाखेरि 1 2 3 4 5 6 7 8 9 घट्यो, बाँकी रह्यो 1 2 3 4 5 6 बाँकी रह्यो, त्यही भएर यहाँनिर 6 आयो। अब 3 र 5 पनि त्यसै घट्दैन, बरो लिनै पर्ने हुन्छ। अब यसलाई बरो लिँदाखेरि यहाँनिर के हुन्छ होला हेरौँ है त। हाम्रो 1बाट दिनु पर्यो। 1बाट दिँदा यो कति भयो? 0 हुन गयो। 3 भनेको 13 हुन गयो। अब यहाँनिर हामीले के के सब्ट्र्याक्ट गर्नु पर्यो? 13 र 5 सब्ट्र्याक्ट गर्नु पर्यो। 13 र 5 सब्ट्र्याक्ट गर्दा कति होला? 1 2 3 4 5 6 7 8 9 10 11 12 13। 5 घटाउँ। 1 2 3 4 5 घट्यो, कति रह्यो? 1 2 3 4 5 6 7 8 बाँकी रह्यो। यहाँनिर 8 भयो। अब 0 र 2 त्यसै सब्ट्र्याक्ट हुँदैन, त्यही भएर यहाँनिर हामीले के गर्नु पर्यो? 5बाट बरो दिने। 5बाट बरो दिँदा 5 भनेको 4 हुन्छ, 0 भनेको 10 हुन गयो, होइन? र 10 र यहाँनिर हाम्रो 10 र कति त? 10 र 2 चाहिँ के हुने भयो त? हाम्रो सब्ट्र्याक्ट हुने भयो। 10 र 2 भनेपछि 10मा 2 घटाउँदा 8 आउँछ र 4 र 1 घटाउँदा कति आउँछ? 3 आउँछ। त्यही भएर हाम्रो एन्सर चाहिँ 3 8 8 6 8 हुन गयो। ठिक छ। अब अर्को क्वेसनतिर जाउँ। कति छ यहाँनिर? 2 5 6 7 0 छ र यहाँनिर 1 3 8 7 3 छ। ल, यो सब्ट्र्याक्ट गरौँ। सुरुमा 0 र 3 छ। 0 र 3 सब्ट्र्याक्ट हुन सक्दैन त्यसै। सो यहाँबाट हामीले 7बाट 1 लिन्छौँ। 1 लिँदा 7 भनेको 6 हुन जान्छ, 0 भनेको 10 हुन जान्छ। अब 10 र 3 सब्ट्र्याक्ट गर्दा कति हुन्छ? 3 घटाउँदा हामीले 4बाट गन्दै जाउँ। 10को 3बाट भन्छ 4 5 6 7 8 9 10 भनेपछि 7 आउँछ। ठिक छ। त्यसरी काम गर्न सकिन्छ। 10मा 3 घटाउनु भनेको 3बाट 10सम्म पुग्नु जस्तै हो। 3बाट 4, 4बाट 5, 5बाट 6 हुँदै 10सम्म गन्नु हो है। 6 र 7 गरौँ। 6 र 7 त्यसै हुँदैन, त्यही भएर हामीले यहाँनिर के गर्नु पऱ्यो त? बरो लिनु पऱ्यो। 6बाट बरो लिँदाखेरि 6 भनेको 5 हुन जान्छ र यो 6 भनेको 16 हुन जान्छ। अब 16 र 7 के गर्नु पऱ्यो? सब्ट्र्याक्ट गर्नु पऱ्यो। अब 7देखि 16सम्म गर्नु त कति हुन्छ? 8 9 10 11 12 13 14 15 16 भनेपछि यहाँनिर 9 आउँछ। ठिक छ। सब्ट्र्याक्सन त्यसरी गर्न सकिन्छ, 7देखि 16सम्म गर्नु। अब यहाँ 5 र 8 हेर्नुहोस्। 5 र 8 सब्ट्र्याक्ट हुन्छ? हुन सक्दैन। त्यही भएर यहाँबाट एक बरो लिने। एक बरो लिँदा के हुन्छ? 5 भनेको 4 हुन जान्छ र 5 भनेको 15 हुन जान्छ। अब हामीले के गर्नु पऱ्यो? 15 र 8लाई सब्ट्र्याक्सन गर्नु पऱ्यो। अब 15 र 8 सब्ट्र्याक्ट हुँदा के हुन्छ? 8देखि गर्ने, 9 10 11 12 13 14 15 भनेपछि यहाँनिर 7 आउन गयो है। अब यहाँनिर 4 र 3 सब्ट्र्याक्ट गर्नु। 4 र 3 सब्ट्र्याक्ट गर्दा 1 आउँछ र 2 र 1 सब्ट्र्याक्ट गर्दा यहाँनिर 1 आउन जान्छ। ठिक छ। अब यहाँनिर 1 1 7 9 7 आउन जान्छ। ठिक छ। अब यहाँनिर अर्को गरौँ हामीले क्वेसन। 5 4 8 3 2 छ र 2 1 9 8 3 भनेर छ यहाँनिर, होइन? यो दुइटा सब्ट्र्याक्ट गरौँ। अब यहाँनिर अब 3बाट हामीले के गर्नु पऱ्यो? 2मा लिनु पऱ्यो, होइन? 3बाट 2 लिँदा यहाँनिर 2 भयो। 2 भनेको कति हुन जान्छ? 12 हुन जान्छ। अब 12 र 3 सब्ट्र्याक्ट गरौँ।
1 2 3 4 5 6 7 8 9 10 11 12। यहाँनिर 3 घटाउँदाखेरि के हुन्छ? 1 2 3 4 5 6 7 8 9 आउन गयो है। यहाँ 9 भयो। यहाँनिर 2 छ, 2 र 8 छ। यहाँनिर 2 र 8 भएपछि अब के हुन्छ हेरौँ है त। यहाँ 2 र 8 छ। अब फेरि हामीले के गर्नु पऱ्यो? बरो लिनु पऱ्यो है। यहाँबाट अब बरो लिँदा यहाँनिर 8 भनेपछि 7 हुन्छ र 2 भनेको 12 हुन जान्छ। अब यहाँ 2 र 8, 12 र 8 गर्दाखेरि 1 2 3 4 5 6 7 8 9 10 11 12। 8 घटाउँ, 8 घट्यो, कति बाँकी रह्यो? 4 आयो। अब 7 र 9 त सब्ट्र्याक्ट हुँदैन। यहाँबाट के गर्नु पऱ्यो? बरो लिनु पऱ्यो। यहाँबाट बरो लिँदा यो 3 हुन्छ, 7 भनेको 17 हुन्छ है। 17 र 9, 17 र 9 भनेको कति हुन्छ? 9बाट 17 गर्ने 10 11 12 13 14 15 16 17 भनेपछि कति आउँछ? 8 आउँछ होइन। र 3मा 1 घटाउँदा 1देखि 3सम्म गर्दा 2 3 भनेपछि 2 आउँछ। र 5 र 2 घटाउँदा 2बाट 5सम्म गर्ने 3 4 5 भनेपछि 3 आउँछ। 3 2 8, 4 9 हुन गयो। ठिक छ, यसरी गर्न सकियो। नेक्स्ट क्वेसन हेरौँ अब कति हुन्छ। 8 3 4 3 4 यतापट्टि 2 4 8 3 6 भनेर छ। यो सब्ट्र्याक्ट गरौँ। यहाँनिर अब 3 र 4 छ, कति हुन्छ? 3 गयो, यहाँनिर 2 हुन गयो, यतापट्टि 14 है। अब कति त? 14 र 6 सब्ट्र्याक्सन गर्नु पर्यो। 14 र 6 सब्ट्र्याक्सन गर्दा 6देखि 14 गर्नु, 7 8 9 10 11 12 13 14 कति हुन्छ? 8 हुन्छ होइन। यसरी गर्दा नि 8 देखिन्छ होला। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14। 6 घटाउँ, यहाँनिर 6 घटाउँदाखेरि 1 2 3 4 5 6 भनेपछि 1 2 3 4 5 6 7 8 है। त्यसरी पनि मिल्छ। अब यहाँ 2 र 3 त्यसै घटाउन सकिँदैन, त्यही भएर हेर्नुहोस् त 4 र 4बाट बरो लिने, यो 3 हुन जान्छ। 2 भनेको कति हुन्छ? 12 हुन्छ है। 12 र 3, 12 र 3 घटाउनु भनेको 3बाट 12 गर्नु, 4 5 6 7 8 9 10 11 12 कति भयो? 8 भयो होइन। त्यसरी गर्ने। 12 र 3 गर्दा 3 4 5 6 7 8 9 10 11 12 भनेपछि यो चाहिँ 9 हुन्छ है। सरी, यहाँनिर 9 हुन्छ। ल, यो 9 भयो होइन। 12 र 3 घटाउँदाखेरि यस्तोमा कन्फ्युजन भएन भने यसरी लाइनै बनाएर गर्ने। 1 2 3 4 5 6 7 8 9 10 11 12, 3 घटाउँदाखेरि 1 2 3 4 5 6 7 8 9 होइन। यो चाहिँ कहिले पनि मिस्टेक हुन हुँदैन। त्यसै गरी अब 3 र 8 घट्दैन। 3 र 8 नघटेपछि यहाँबाट आउनु पर्यो। आउँदाखेरि 3 भनेको 2 हुन जान्छ र 3 भनेको 13 हुन गयो। अब 13 र 8 घटाउनु पर्यो। 13 र 8 घटाउँदा कति होला? 8बाट 13 गर्ने 9 10 11 12 13 भनेपछि यहाँनिर 5 हुन गयो। ठिक छ, कन्फ्युजन त हुनुभएको छैन। अब 2 र 3 2 र 4 घटाउनु पर्ने छ होइन। यो मेटाइदिएँ मैले। यहाँनिर कति छ त? 2 छ। अब 2 र 4 त त्यसै घट्दैन भनेपछि यहाँ हाम्रो 8बाट हामीले के गर्नु पर्यो? बरो लिनु पर्यो। 8बाट बरो लिँदा 8 भनेको 7 हुन्छ, 2 भनेको 12 हुने भयो। अब हाम्रो 12 र 4 चाहिँ घटाउनु पर्ने भयो। 12 र 4 घटाउँदा 4बाट गन्दै जाने 5 6 7 8 9 10 11 12 भनेपछि यहाँ 8 भयो। अब 7बाट 2 भनेपछि 2बाट 3 4 5 6 7 भनेपछि यहाँनिर 5 भयो। 5 8 5 9 8 हुन गयो। ठिक छ, यति हुने भयो। अब यहाँनिर अर्को क्वेसन हेरौँ। 7 3 9 4 8 भनेर छ। अर्को के छ? 2 5 6 9 9 भनेर छ है। यो सब्ट्र्याक्ट गरौँ। यहाँनिर अब 8 र 9 त हुँदैन, त्यहीबाट 4बाट 1 दिँदाखेरि 4 भनेको 3 हुन जान्छ होइन। 4 भनेको 3 भयो। 8 भनेको कति भयो? 18 हुन गयो है। 8 भनेको 18 हुन गयो। अब 18 र 9 हामीले के गर्नु पर्यो? सब्ट्र्याक्ट गर्नु पर्यो। 18 र 9 सब्ट्र्याक्ट गर्दा कति हुन्छ? 9 हुन जान्छ होइन। यो धेरै क्यालकुलेसन गरिसक्यौँ होला है हामीले। अब 3 र 9 त सब्ट्र्याक्ट हुँदैन, त्यही भएर हामीले बरोइङ गर्नु पर्यो। 9बाट 1 बरो गर्दा 9 भनेको 8 हुन जान्छ र 3 भनेको 13 हुन जान्छ। अब 13 र 9 सब्ट्र्याक्ट गरौँ। 13 र 9 सब्ट्र्याक्ट गरेर 9बाट 10 11 12 13 कति आयो त? 4 आउन गयो। अब 8 र 6, 8बाट 6 घटाउँदा 6बाट गर्ने 7, 8 भनेपछि 2 बाँकी रह्यो। 3 र 5 गरौँ, 3 र 5 त्यत्तिकै गर्न सकिँदैन। यहाँनिर हामीले अब 7बाट लिने, 7बाट लिँदा 7 भनेको 6 हुन जान्छ, 3 भनेको 13 हुन जान्छ। अब 13 र 5 सब्ट्र्याक्ट गरौँ। 13 र 5 सब्ट्र्याक्ट गर्दाखेरि कति आउँछ होला? 5बाट गन्दै जानुहोस्, 6, 7, 8, 9, 10, 11, 12, 13 भनेपछि कति भयो यहाँ? 8 हुन गयो। अब 6 र 2 गर्दा 2बाट गर्ने 3, 4, 5, 6 भनेपछि 4 हुन गयो। 4, 8, 2, 4, 9, होइन? यसरी सब्ट्र्याक्सन गर्न सक्यो। नेक्स्ट क्वेसन छ हाम्रो 5, 6, 5, 6, 7 भनेर छ। अर्को भनेको 2, 4, 8, 8, 9 भनेर छ है। यो सब्ट्र्याक्ट गरौँ। सुरुमा 7 र 9 छ, 7 र 9लाई त्यसै सब्ट्र्याक्ट गर्न सकिँदैन, हामीले यहाँबाट लिनु पर्यो, होइन? यताबाट लिँदाखेरि के हुन्छ त हेर्नुहोस् है, 6 र 7 यहाँनिर 6बाट लिँदा 6 भनेको यहाँ 5 हुन गयो, 7 भनेको 17 हुन गयो। अब 17 र 9 गर्नु पर्यो। 17 र 9 गर्दाखेरि कति हुन्छ? 9बाट गन्दै जाने 10, 11, 12, 13, 14, 15, 16, 17 भनेपछि यहाँ 8 हुन गयो, ठिक छ। अब 5 र 8 छ, 5 र 8 छ भनेपछि यहाँनिर अब 5बाट लिनु पर्यो, किनभने 5 र 8 घटाउन सकिँदैन। भनेपछि 5बाट 1 लिँदा 4 भयो, यो 5 चाहिँ कति भयो? 15 हुन गयो। अब 15 र 8 घटाउने, 15 र 8 घटाउँदाखेरि यहाँनिर कति होला त? 15 र 8 घटाउँदा गन्दै जाने 8बाट 9, 10, 11, 12, 13, 14, 15 भनेपछि यहाँनिर कति हुन गयो? 7 हुन गयो। यो भ्यालु भनेको 7 हुन्छ। अब 4 र 8 पनि त्यसै घटाउन सकिँदैन, त्यही भएर यसको लागि हामीले कमन लिन्छौँ यताबाट। यहाँ कमन लिँदा के हुन्छ? 6 भनेको 5 हुन गयो, 4 भनेको 14 हुन गयो, होइन? भनेपछि यहाँबाट अब 14 र 8 घटाउनु पर्यो। 14 र 8 घटाउँदा कति हुन्छ होला? 14 र 8 घटाउँदा 8बाट गन्दै जाने 9, 10, 11, 12, 13, 14 भनेपछि कति हुन्छ? 6 हुन जान्छ है। यो चाहिँ 6 हुन गयो। त्यसपछि 5 र 4, 4बाट कति गर्नु पर्यो 5को लागि? 1 गर्नु पर्यो। 5 र 2 घटाउँदा 2बाट कति गर्नु पर्यो 5को लागि भन्दा 3, 4, 5 भनेपछि 3 भयो। 3 1 6 7 8 हुन गयो। नेक्स्ट क्वेसन भनेको हाम्रो यहाँनिर के छ त भन्दा 3 5 0 4 3 भनेर छ र 2 1 5 8 7 भनेर छ। ल यो घटाउँ। अब 4बाट 1 दिँदाखेरि यो भनेको कति हुन्छ? 4 भनेको 3 हुन गयो, 3 भनेको 13 हुन गयो। अब 13 र 7 हामीले सब्ट्र्याक्सन गर्नु पर्यो, होइन? 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 7 घटाउँ 3, 6, 7, यहाँ बाँकी रह्यो 6, 6 भयो। 3 र 8 गर्दाखेरि अब हेरौँ, अब 3 र 8 त त्यसै गर्न सकिँदैन, भनेपछि हामीलाई बरो गर्नु पर्यो, तर 0 छ यहाँनिर, भनेपछि 0बाट त बरो हुँदैन। त्यही भएर सुरुमा 5बाट 0मा बरोइङ गर्नु पर्यो। 5बाट 0मा बरो गर्दाखेरि 5 भनेको 4 हुने भयो र 0 भनेको 10 हुने भयो। अब यहाँ 10 भयो, होइन? तर सुरुमा त 3लाई गर्नुपर्ने छ, त्यही भएर 3को लागि यहाँबाट 1 दिने, 10 कति हुन जान्छ? 9 हुन जान्छ, 3 भनेको 13 हुन जान्छ, ठिक छ। अब यो गरौँ, 13 र 8 घटाउँदाखेरि कति हुन्छ? 8बाट गन्दै जाने 13, 9, 10, 11, 12, 13 भनेपछि 5ले पुगिन्छ। यहाँनिर अर्को के छ हाम्रो? यहाँनिर 9 र 5 गर्नुपर्ने छ। अब 9 र 5 गर्दा कति हुन्छ? 5बाट गन्दै जाने 6, 7, 8, 9, 4 हुन गयो। 4मा 1 घटाउँदा 3 हुन्छ र 3मा 2 घटाउँदा कति आउँछ? 1 आउँछ है। 1, 3, 4, 5, 6 हुन गयो। अब हाम्रो लास्ट क्वेसन हेरौँ। यहाँनिर 5 3 5 6 7 हुन गयो। यहाँनिर 2 8 3 9 8 हुन गयो। सब्ट्र्याक्ट गरौँ। सुरुमा 7 र 8 छ, 7 र 8 भएपछि यहाँबाट घटाउँ, 6बाट यहाँनिर 5 भयो, यो भनेको 17 हुने भयो। अब 17 र 8, 17 र 8 घटाउँदा कति हुन्छ? 8बाट 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, यहाँनिर 1, 2, 3, 4, 5, 6, 7, 8 भयो। कति आयो त यहाँ? 1, 2, 3, 4, 5, 6, 7, 8, 9 आयो, यो 9 भयो है। त्यसपछि यहाँनिर 5 छ, घट्दैन यत्तिकै। 5बाट 1 ल्याउनु पऱ्यो, यो 4 भयो। यो 5 भनेको कति हुन गयो त भन्दा 15 हुन गयो, ठिक छ। अब 15 र 9, 15 र 9 भनेपछि यहाँ 9, 10, 11, 12, 13, 14, 15, 6 भयो। 4 र 3, 4 र 3 सब्ट्र्याक्ट गर्दा 1 हुने भयो है। अब यहाँ 3 र 8 छ, 3 र 8 त्यसै सब्ट्र्याक्ट गर्न सकिँदैन। हामीले के चाहियो? बरोइङ चाहियो। यहाँबाट 1 बरो गर्नु पऱ्यो। 1 बरो गर्दा यहाँ कति आउँछ? 13 हुन्छ र 5 भनेको कति हुन्छ? 4 हुन्छ है। यहाँनिर अब 13 र 8 गरौँ। 13 र 8 गर्दा कति हुन्छ? 8बाट 9, 10, 11, 12, 13 भनेपछि यहाँ 5 हुन्छ। 4 र 2 गर्दा 2 हुन्छ। 2, 5, 1, 6, 9 हुन गयो, ठिक छ। सो हामीले गर्ने क्वेसन्स आज यति नै हो। तपाईँलाई अरू केही टास्कहरू छ यहाँ। 45677 21834 यो गर्नु होला एउटा। त्यसपछि 5624827749 छ, यो अर्को क्वेसन भयो होइन, यो दुईवटा हेर्नु। त्यसै गरी 63704 र 27839 भनेर छ, यो भयो। त्यसपछि 37830 छ, यहाँनिर 12899 छ होइन। यो चारवटा चाहिँ एकचोटि गर्नु होला। यहाँसम्म केही बुझ्नु भएको छैन भने सोध्न सक्नुहुन्छ है, ठिक छ। यो आजको लागि यति नै। केही प्रब्लम भयो भने कमेन्ट गर्ने अथवा 9849595895मा कल गर्न सक्नुहुन्छ। So thank you for watching.